अब सुन्नुहोस् त, धरानबाट त झापातिर जहाँ जहाँ जङ्गलतिर कता कता यति फैलियो कि यतिजनाले सिक्यो अब भन्नु थाहा छैन। अनि त्यहाँबाट अलि अब यो त भयो भएन भनेर जोगबनीमा, किन बोर्डर पारी त्यो जोगबनीमा छ नि यो के भने युवा क्लब छ त्यहाँनिर, युवा क्लब छ त्यहाँनिर। अब के भयो जोगबनी, अब इन्डियामा त सिकाउनु मिल्ने भयो नि त त्यो पारिपट्टि, जोगबनीमा, फारेसगञ्जमा, अनि यो दरभङ्गामा, अनि यो के भने यो रक्सोल, वीरगन्ज रक्सोलमा चाहिँ के भने पाएन नि त।
बोर्डर पारी त पुलिस जान पाएन,
गुड्डु डुड्डो धनकुटादेखि कहाँबाट जान्थ्यो ट्रेनिङ गर्नलाई भनौँ न, विराटनगर कति गयो गयो त्यो अब सिक्नलाई। अब त्यहाँ
तपाईँले प्रचार गर्नै परेन, मान्छे आफै आए।
त्यो कति कति आँटी नआँटी भनौँ न त्यहाँनिर
त्यो के त्यही फिल्म हेरेरै अथवा कसरी?
खराडे भन्नु त उनीहरू त त्यसरी अब घाम फालेर आउने नि अब सबैजना।
अनि तपाईँलाई त्यो राज्यद्रोह भन्नु नि, देशद्रोह
त्यो त नेपालमा नि, नेपालमा त्यो त त्यो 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 पञ्चायतकालमा हो।
कहिले लगाएको थियो, के भएको थियो?
त्यति बेला के भने सरोज शाह हुनुहुन्थ्यो त्यहाँ, त्यो टाइममा हो। त्यति बेला चाहिँ के भने पुलिस लाएर मलाई खोजी हिँड्ने खोज्ने, तर मलाई नै भेट्ने फेरि ग्रुपमा खोज्दैन र यो टिएस राई भन्ने गएको छ। उनीहरूले त के ठाने भने टिएस राई भनेपछि एकदम अल्गो ठुलो डङ्गलङ्ग मोटो एकदम के भने सामान्य समात्नु खोज्ने होइन।
अनि तपाईँ थानेश्वरबाट टिया
होइन, मैले टिएस राई थानेश्वर राई त बिहान भयो कि, तर मलाई नै सोद्धाखेरि मलाई पत्याउँदैन। म त अलिकता लेखुरे थिएँ, अलिकता ऊ भनौँ ऊ थिएँ। फेरि धरानमा के छ भने जम्मै म जस्तै बने मान्छेहरू छ नि त त्यहाँ त, कमन फेस।
अनुहार मिल्ने
मलाई सोध्थ्यो अनि उतातिर कतातिर भने म आफू टापिदिनु पर्थ्यो त्यहाँनिर। त्यो थियो। त्यसले गर्दा पनि के थियो भने धरान समात्नुलाई
पुलिसले खोज्नुको चाहिँ कराते सिकाउनु नदिनु पर्ने कारण के त?
त्यति बेला त बेन थियो नि त रेस्टले, यो त देशद्रोही भने नि, राजद्रोही देशै भनेको के भने भोलि व्यवस्था पल्टाउने यताउति गर्ने त्यो थियो नि त त्यहाँनिर
कारण किन? ए कराते सिकेर व्यवस्थाको विरुद्ध आन्दोलन लाग्थ्यो भने डर थियो।
लाग्थ्यो भने त्यो हो नि। फेरि सिक्ने के पऱ्यो, जम्मै अखिल र नेमीसँग पर्थ्यो नि त सिक्ने नै।
अनि पुलिसले त सिक्न पाउँथ्यो होइन?
पुलिसको त यसो टाइम टाइममा यसो के भने एनजिओबाट आएर यसो ट्रेनिङ गराउनेहरू नेपालमा टाइम टाइममा आएर सिकाउने कुरो त्यो पुलिसहरूलाई चाहिँ।